आर्थिक ५ रुपैया सङ्कलन अभियानको रूपमा जति रकम उठेको छ सो रकमलाई चाहिँ यहाँ चाहिँ सार्वजनिक गर्ने कार्यक्रम रहेको छ र सार्वजनिक हुँदैछ। तपाईँहरूलाई अबको क्रममा उहाँहरूको कुरो। ल दिदी, सुरु गर्नु दिदी।
नमस्कार यहाँहरू सबैजनालाई। हामीले हिजो अस्तिको दिन र आज हिजो र दुई दिन भयो, दुई दिन हामीले चाहिँ यो धराने नागरिकहरूको तर्फबाट चाहिँ बाढी पीडितको लागि राहत स्वरूप 5 रुपियाँ आर्थिक सहयोग अभियान भनेर हामीले एउटा सानो एउटा टचेबल शब्दहरू राखेर चाहिँ हामीले अभियान चलाएको थियौँ। जसअनुसार हाम्रो अब आर्थिक सहयोगीदाताहरूले जब मैले सामाजिक सञ्जालमा अपडेट गरेँ, सार्वजनिक गरिसकेपछि आधिकारिक अवधारणा मेरो सामाजिक सञ्जालमा आइसकेपछि सबै आर्थिक सहयोगीदाताहरू यति खुसी हुनुभयो। हामीहरू चाहिँ आर्थिक सहयोग यो बाढी पीडितहरूको लागि चाहिँ राहत सङ्कलन गर्ने क्रममा अब मैले गर्दैछु भन्ने बित्तिकै मैले ब्याङ्क एकाउन्टबाट पनि त्यति धेरै आर्थिक सङ्कलन हुन्छ भनेर मैले सोचेको चाहिँ थिएन। मैले जम्मा अब 50-60 हजार भयो भने पनि कमसेकम धरानको माया यति छ है, धराने जनताहरूको माया हजुरहरूलाई भन्ने मात्र एउटा एकअर्कामा एउटा सम्बन्ध, एउटा भावनाको सम्बन्ध रहिरहोस् भन्ने हेतु चाहिँ 50-60 हजार उठ्यो भने पनि यति कमसेकम यति त आयो धरानबाट, धराने जनताहरूले हामीलाई माया गरेर यति पठाउनु भयो भनेर पीडितहरूले बुझ्नेछन् भन्ने जस्तो सोचेको थिएँ। तर पहिलो चरणमै हाम्रो राम्रो आर्थिक सहयोग आर्थिक उठेको थियो र दोस्रोमा पनि राम्रै भयो, एकदमै राम्रो उठ्यो। तर हामी आफै नै जिरो our यो चाडपर्वले गर्दाखेरि पनि भ्याइ नभ्याइ भयो। त्यही माथि पनि अब यो फेरि अभियान धेरै लामो गर्दाखेरि चाहिँ के अरे त्यो दिक्कत हुन्छ भनेर चाडपर्वको समयमा हामीले छोटो मिठो अभियान गऱ्यौँ। अब जसअनुसार राम्रो कलेक्सन भयो होइन। र विशेष गरेर यता बस्नुहोस् न, विशेष गरेर म यो हाम्रो आर्थिक सङ्कलनको हिसाब गरिसकेपछि फेरि पछाडिबाट चाहिँ आर्थिक सहयोग गर्नुहुने सहयोगीदाता धरान 15 बुद्ध मार्गबाट
दिदी, पहिला खास गरी टिममा को को हुनुहुन्थ्यो त्यो भनिदिनु।
हाम्रो टिममा चाहिँ अब केही दिदीबहिनीहरू आउनुभएको छैन होइन। हाम्रो मणि साम्पाङ भाइ आउनुभएको छैन, त्यसै गरेर मेरो आदरणीय दिपा दिदी आउनुभएको छैन, त्यसै गरेर चाहिँ हाम्रो सङ्गीता राई बहिनी आउनुभएको छैन, उहाँहरू व्यस्तताका कारणले आउनु सक्नु भएन। र को
प्रनिसा।
प्रनिसाजी पनि आउनुभएको छैन। अनि अब अहिले चाहिँ अब जे जति हुनुहुन्छ, अब भान्जा हुनुहुन्छ उहाँ सचिन, त्यसै गरेर हाम्रो ठङ्ग राई दाई हुनुहुन्छ, त्यसै गरेर चन्दा कार्की थपलिया हुनुहुन्छ, त्यसै गरेर समाजसेवी अभियानका अरमान अली, त्यसै गरेर निता थुलुङ बहिनी, त्यसै गरेर हाम्रो साथी अब मिराजी हुनुहुन्छ, त्यसै गरेर कार्की बहादुर ठाकुर बहादुर कार्की, त्यसै गरेर आशिष बुढाथोकी भाइ हुनुहुन्छ, उहाँ दाजु चाहिँ अब हाम्रो छिमेकी हुनुहुन्छ। अनि अब त्यो दौरान अब जस हामी सबैजनाको एउटा कुनै पनि अभियान समाप्त गर्नलाई म त एउटा जस्ट एउटा माध्यम मात्रै हो, तर अभियान हरेक अभियान जुनसुकै अभियान सुरु गर्दाखेरि म हुँदिनँ, हामी हुन्छौँ। हाम्रो टिमको कारणले गर्दाखेरि चाहिँ जो धराने जनताहरू जति जे जति हुनुहुन्छ व्यापार व्यवसायमा आबद्ध हुनुभएका, यस्तो मन्दीको बेलामा पनि व्यापारी दाजुभाइहरूले मन खोलेर खुसी भएर चाहिँ 5को बदलामा 10, 15, 20, 1000, 500, 100, 50को नोटहरू चाहिँ उहाँहरूले एकदमै आउभाउका साथमा उहाँहरूले आर्थिक सहयोग गर्नु। कतिपयले त के पनि भन्नुभयो भन्दाखेरि 5 रुपियाँले पुगेन सरिनजी, तपाईँले 5 रुपियाँ नराख्नुपर्ने भन्ने खालको कुराहरू पनि गर्नुभयो। तर हामीले चाहिँ 5 रुपियाँ राख्नुको कारण चाहिँ के थियो भन्दाखेरि सबैको मन एउटै हुनु पर्यो क्या होइन। 5 रुपियाँ भने चाहिँ सबै एउटा भावना जम्मा हुन्छ त त्यहाँनिर, सबैको भावना 5 रुपियाँमा भएकोले गर्दाखेरि एउटा हुनेले पनि नहुनेले पनि 5 रुपियाँ त जसरी पनि दिन्छ भन्ने एउटा चाहिँ अभिप्रायले 5 रुपियाँ थिम राखेको थियौँ। नभन्दै राम्रो आर्थिक सङ्कलन भएको छ, सोचेको भन्दा पनि धेरै 2 दिनमा यति धेरै आर्थिक सङ्कलन हुनु भनेको त धेरै राम्रो हो। म अन्तर्हृदयदेखि हाम्रो यो जुन एउटा बाढी पीडित अभियान 5 रुपियाँ अभियानमा चाहिँ आफ्नो यत्रो व्यस्त समय पनि को बावजुद पनि उहाँ साथ दिनुहुने मेरो टिमका यहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु भनेर भन्न चाहेँ। अब आर्थिक अब म सार्वजनिक गर्दै गइरहेको छु।
अब यो हाम्रो कलेक्सन बिहानदेखि अब मैले कतिपटक पनि मैले भनेको थिएँ, मेरो व्यक्तिगत क्युआर भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ छुटेको खण्डमा चाहिँ आर्थिक छुट्न सक्छ, किनभने म व्यस्त थिएँ नि त। व्यस्त भएकोले गर्दाखेरि कति साथीहरूको आर्थिक छुट्यो होला, मैले जति टिप्न सकेँ टिपेँ, टिप्न नसकेको आर्थिकहरू छुटेको होला, छुटेको भए मलाई म्यासेज गरिदिनुहोस् है स्लिपसहित भनेर मैले सूचना पनि राखिदिएको छु। तपाईँहरू मार्फत पनि मेरो चाहिँ यही सूचना जान्छ। र अब अहिले सङ्कलन गरिसकिसकेपछि चाहिँ धरान 15 बुद्ध मार्गबाट चाहिँ 2515 हाम्रो दिपक भाइबाट श्रद्धा रहेछ यो, सरी, धरान 15 श्रद्धा मार्गबाट 2515 आर्थिक सहयोग चाहिँ दिपक राई हुनुहुन्छ हो उहाँ, दिपक राई हो, आशिष बुढाथोकी र दिपक भाइको नेतृत्वमा चाहिँ यति पैसा सङ्कलन भएको छ 2515। यो पनि हामीले सङ्कलन गऱ्यौँ। रिता तामाङ बहिनी हिजो हामी उहाँको दोकानमा पनि गएको थिएँ, तर उहाँलाई त्यो दोकान अब घरको दोकानबाट दिएको सहयोग चाहिँ चित्त नबुझेर फेरि टेम्पो चढेर आएर उहाँले 1500 दिनुभएको छ। अहिले भर्खर उहाँ जानुभयो। अब त्यस्तै गरेर हेमा सुनुवार बहिनीको 10,100 चाहिँ हामीले हिजै को अभियानमा चाहिँ सङ्कलन गरिसकेको छु। अब मैले उहाँलाई चाहिँ मेरो फेसबुक पेजबाट वालबाट चाहिँ धन्यवाद दिन भ्याइनँ। त्यो भएकोले गर्दा तपाईँहरूको मिडिया मार्फतै मैले चाहिँ 1100 भनेर चाहिँ हेमा सुनार बुनुलाई धन्यवाद दिन चाहेँ। त्यस्तो छ। र सबै गरेर विशेष गरेर मेरो क्युआर, मेरो एकाउन्टबाट मैले क्युआर दिइसकेपछि मसँग आएको सहयोग रकम भने चाहिँ क्युआरबाट चाहिँ 1,30,809 रुपियाँ है क्युआरबाट। यो लगभग अब डेढ दिनको 1.5 दिनको चाहिँ यो सहयोग रकम हो हाम्रो। अनि त्यस्तै गरेर नगदमा चाहिँ हाम्रो जुन 5 रुपियाँ अभियानबाट बक्सा थापी थापी गएको अभियानबाट चाहिँ 1,26,670 आएको छ होइन। यो चाहिँ हामीले 5 रुपियाँ अभियानबाट सङ्कलन गरेको रकम हो। र अहिले सबै गरेर चाहिँ तपाईँको 2,57,479 चाहिँ टोटल एमाउन्ट भएको छ हाम्रो। अब अहिले फेरि 5-6 जनाले पनि क्युआर लिएर जानु त भएको छ, उहाँहरूको रकम चाहिँ अब आएको खण्डमा फेरि प्लस गरौँला, आएन भने पनि यति चाहिँ रकम उठेको छ 2,57,479 चाहिँ टोटल रकम भएको छ। यो पैसा चाहिँ हामीले विशेष गरेर ललितपुर पनि एकदमै ध्वस्त भएको छ, जताततै एकदमै एउटा चाहिँ भनौँ न दुःखद दृश्यहरू हामी सामाजिक सञ्जालमा देख्छौँ। र जसअनुसार अब काभ्रेको त झन् बयानै नगरौँ, कति पीडादायक छ। त्यसले गर्दाखेरि चाहिँ अब ललित बेसी क्षति भएको चाहिँ ललितपुर र काभ्रेमा भएकोले गर्दाखेरि हामीले यो चाहिँ आधा आधा गरेर आधा नगद चाहिँ ललितपुरलाई, आधा नगद चाहिँ काभ्रेलाई चाहिँ पठाउँदैछु। यो सहयोग रकम चाहिँ विशेष गरेर मैले सबैजना व्यस्त व्यस्त छन्, कति साथीभाइहरू फर्किने क्रममा छ। यो सहयोग रकम चाहिँ मैले गुड टिभीका प्रबन्धक पत्रकार हुनुहुन्छ उहाँ गङ्गा लामा घिसिङ हुनुहुन्छ, गङ्गा लामा, उहाँको मातहतमा मैले यो उहाँको एकाउन्टमा चाहिँ यो पैसा मैले आजै, अब यो पैसा अब टाइम त आज नभ्याउने जस्तो भयो, अब बाँकी रहेको मेरो एकाउन्टबाट चाहिँ आज पठाइदिन्छु। 1,30,000 चाहिँ मैले एकाउन्टबाटै क्युआर गरेर पठाइदिन्छु। यो बाँकी त्यहाँबाट बाँकी रहेको 1,26,000 जुन मसँग नगद छ त्यो चाहिँ भोलि ब्याङ्कबाट ट्रान्सफर गरेर चाहिँ यो ललितपुरको लागि मैले पठाउने जानकारी गराउन चाहन्छु। अब जो सब जे जस्तो भए पनि विशेष गरेर अब भौतिक रूपमै अब प्रवासमा हुँदाखेरि 2015को भूकम्प जाँदाखेरि मैले सामाजिक सञ्जालबाटै आफूले पनि लगभग 4-5 लाखको आर्थिक सहयोग गरेँ। र अहिले आएर फेरि अब मेरो नेपालमा आइसकेपछि फेरि मेरो टिम बन्यो, टिम बनेर फेरि यो देशलाई परेको आपतकालीन यो दुःखद घडीमा देशलाई दुख्दाखेरि हाम्रो पनि मन दुख्नुपर्छ भन्ने मेरो चाहिँ जहिले पनि त्यही एउटा भावना रहन्छ। जसअनुसार अब आज हामी एउटा फिल्डमा उत्रेर 5-5 रुपियाँको बक्सा बोकेर 5-5 रुपियाँ सङ्कलन गर्ने क्रममा यत्रो पैसा सङ्कलित भएको छ। चाहिँ हामी एकदमै खुसी छौँ। यो आर्थिक सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका मेरा आदरणीय शुभेच्छुकजीहरू, मलाई माया गर्नुहुने, विश्वास गरेर यत्रो रकम तपाईँहरूले मलाई दिनुभएकोमा तपाईँ सम्पूर्ण मानवरूपी भगवान्हरूप्रति चाहिँ म र हाम्रो टिमको तर्फबाट तपाईँ सम्पूर्णलाई एकपुष्ट मेरो चाहिँ कोटी कोटी नमन छ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको विश्वास म कुनै हालमा पनि हिजो पनि डगमगाउन दिएको थिएन। मैले त नेताहरूलाई गाली गरेर मात्रै आएको मान्छे हुँदै होइन, म त आर्थिक सहयोग गरेर आएको मान्छे, मान्छे बचाएर आएको मान्छे। त्यसले गर्दाखेरि हजुरहरूले पठाउनु भएको सहयोग रकम छ, जुन अपेक्षा र विश्वासका साथ मलाई दिनुभएको छ, त्यही अपेक्षा र विश्वासका साथमा सम्बन्धित बाढी पीडित परिवारको हात हातमै पुग्नेछ, पुर्याउने छ भनेर चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तो यो दुईतिरैको रकम चाहिँ एउटै गङ्गाजीलाई नै पठाउनुहुन्छ हजुरले?
हजुर, दुईतिरैको रकम उहाँकै मार्फतमा पठाउँछु, किनभने फेरि अब एकतिर एउटालाई पठाएँ अर्कोतिर एउटालाई पठाउँदाखेरि अलिकति अझै रकम चाहिँ भनौँ न उहाँहरूले राम्रोसँग पठाए तापनि अलिकति अब भनौँ न अब आफ्नै एउटा हुन्छ। मेरो चाहिँ मैले चाहिँ अब गङ्गा लामाबाटै काम गर्ने हो, पहिलेदेखि मैले उहाँसँगैबाट काम गरेको हो।
जस्तो अब यो रकम त्यहाँ के केमा खर्च गर्ने त्यस्तो केही योजना?
अब खाद्यान्नको तपाईँलाई के के भन्ने कुरै छैन, पानी अभाव छ, तपाईँले देख्नुहुन्छ पानी नभएर कति गाह्रो भइरहेको अवस्था छ। खाद्यान्न, पानी लगायतका सामग्रीहरूमा उहाँहरूले किनेर दिनुहुन्छ। लत्ता कपडा के के सकिन्छ, अब लत्ता कपडा त सबै त सडकमै छन्, एउटा एक सरो लुगा लाएर निक्लेको दुखी गरिबको भनौँ न।
जस्तो त्यहाँबाट चाहिँ केही डाटा हजुरसँग आएको छ कि छैन, यति घर, यति परिवार, यति सङ्ख्यामा?
अब डाटा त सङ्कलन गरेर साध्यै छैन, हेर्नुहोस् है, डाटा त यति भयो। अब तपाईँको काभ्रेको लेले त एउटा गाउँपालिका पुरै पुरेको अवस्था छ। रोसे गाउँपालिका हेर्नु होला के छ। आज पनि अब केही साथीहरूले चाहिँ हाम्रो आफ्नै चाहिँ अग्रजहरूले चाहिँ एक ट्रक चामलहरू लगेर के के दिनुभयो भनेको देखिरहेको थिएँ। त्यसले गर्दाखेरि डाटा यति डाटा छैन, तर पनि जहाँ जति जान्छ त्यो एकदमै सम्बन्धित व्यक्तिकै हातमा जान्छ। यो चाहिँ हामीले छुट्टै गर्नु कारण चाहिँ के भने फेरि सरकारले एकद्वार प्रणाली ल्याउँछ। एकद्वार प्रणाली ल्याएपछि चाहिँ यति मलाई पीडा हुन्छ नि, किन मलाई एकद्वार प्रणाली चित्त बुझ्दैन भन्दाखेरि तपाईँको के अरे 2015 को भुइँचालो आउँदाखेरि त्यत्रो देश विदेशबाट जनता रोएर दुखी भएर सङ्कलित गरेको रकम विदेशबाट, अमेरिकाबाट, कहाँ कहाँ विश्वभरिको युरोप अमेरिका हरेक ठाउँबाट चाहिँ सामग्री ल्याइदिएको थियो। सबै सामग्री नेताहरूको घर घरमा पुगे, खाद्यान्नहरू खाल्टो खनेर गाडे। त्यो पीडा अहिलेसम्म पनि मेरो मनमा छ कि सम्झिँदा त अहिले पनि मलाई त एकदमै गाह्रो लाग्छ। त्यसले गर्दाखेरि यो एकद्वार प्रणालीमा चाहिँ हामी विश्वास गर्दैनौँ। हामीले दिने भनेको सम्बन्धित व्यक्तिकै पीडितकै हातमा पुग्ने गरी चाहिँ सहयोग गर्ने तयारी भइरहेको छ। होइन, यो अभियानलाई हामीले बिट मारेको आज हिजै हामीले बिट मारिसक्यौँ। अब भोलिको अवस्था के हुन्छ त्यो त मलाई थाहा छैन, तर अब तत्कालको लागि चाहिँ हामीले बिट मार्यौँ। यदि सुरु गर्नु पर्यो भने पनि मेरो आधिकारिक पेजबाट आएको कुराहरूलाई आधिकारिकता मानिदिनु होला, तर तत्कालको लागि चाहिँ हामीले यो अभियानलाई चाहिँ हिजै बिट मारेको छौँ। अब यो आजको आर्थिक पारदर्शिता, यो सार्वजनिक आर्थिक हिसाब किताब सार्वजनिक गरिसकेपछि मेरो ब्याङ्क क्युआर पनि बन्द गरेको जानकारी गराउन चाहन्छु। र अर्को कुरा जाँदा जाँदै मैले हजुरहरूको मिडिया मार्फत के चाहिँ भन्न चाहेँ भन्दाखेरि हाम्रो धराने नागरिकहरूको तर्फबाट बाढी तथा पहिरो पीडितहरूको लागि सहयोग स्वरूप रु 5 आर्थिक रकम सङ्कलन अभियान भन्ने जुन एउटा स्लोगन सहितको एउटा छ, यो स्लोगन सहितको रु 5 को आर्थिक सहयोग अभियान लिएर कोही आउनुहुन्छ भने त्यसको जिम्मा हाम्रो टिम चाहिँ रहँदैन। त्यसको जिम्मा चाहिँ हामीले अभियान अन्त गरिसकेका छौँ, बिट मारिसकेको छौँ तत्कालको लागि। पछि के हुन्छ त्यो थाहा छैन। मैले अभियान सञ्जालबाट पनि आजबाट बिट मार्छु। हिजै भौतिक रूपमा खटेर अभियान चलाएको त्यो पनि हिजै हामीले बिट मारिसकेको छौँ। तर यो स्लोगन सहितको रु 5 को आर्थिक सहयोग माग्न हाम्रो स्लोगन ल्याएर यस्तै खालको लिएर आउनुभयो भने चाहिँ त्यहाँबाट उठेको सङ्कलनको हिसाब किताबको जिम्मा हाम्रो टिम रहँदैन, न शर्मिखमा तामाङ रहन्छ भनेर चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो कि अन्तिममा नि यो कुन कुन ठाउँबाट कलेक्सन भयो त्यो चाहिँ आएन, जस्तो धरानको कुन कुन चोकबाट
यो हामी भ्याउँदै नभएको अहिले त्यही भएर कतिले त आफ्नै वडाबाटै सङ्कलन गरेर पनि पठाउनु भएको छ, जस्तो श्रद्धा मार्गबाट यहाँबाट धरान 11बाट पनि पठाइदिनु भयो होइन। कति ठाउँमा त हामी नआएकोले गर्दाखेरि तपाईँहरू आउनै भएन हाम्रोतिर पनि भन्नुभयो, तर हामी भ्याउनु सक्ने अवस्थै छैन। तपाईँको मेरो व्यवसाय नै लथालिङ्ग भइसक्यो है। अब त्यही पनि अब हामीले अब यो उसबाट के अरे छाता चोकबाट सुरु गऱ्यौँ, छाता चोकबाट सबै सुरु गऱ्यौँ, तर त्यो हाम्रो नगरपालिकाको जाने बाटोतिर चाहिँ छिर्नै भ्याएन है, समय फेरि पानी पनि परिदियो, त्यसले गर्दा त्यो एरियामा जान पाइनँ। अरू यो हाम्रो तिनकुनेदेखि लिएर होइन तिन के अरे पुतली लाइन अनि यो बजारको मुख वरिपरि चाहिँ हामीले छाता चोक बजारी क्षेत्र त्यो चाहिँ हामीले माछा भौडीदेखि लिएर अरूमा चाहिँ सबै कभर गऱ्यौँ।
बजारको क्षेत्र भनेको हामीले लगभग सकेको छ।
तर हामीले यो नगरपालिकाको जुन गल्ली छ त्यो क्षेत्रमा चाहिँ हामीले
चतरा लाइनको एरिया
भनेपछि यो अभियानमा मान्छेले 5 रुपियाँदेखि 1000 रुपियाँसम्म दिनुभएको।
त्यो लाइनमा एकछिन चतरा लाइनतिर
स्वेच्छाले दिनुभयो।
स्वैच्छिक घर घरमै आएर दियो। अब उहाँलाई घरमै बोलाएर दिएको, उहाँलाई घरमै बोलाएर हाम्रो आर्थिक जिम्मा चाहिँ हामी दुईजना उहाँहरूलाई दिएको थियौँ।
हजुर हजुर अँ अँ
अनि अब के उसलाई ठाकुरलाई पनि बोलाइ बोलाइ दिनुभएको छ होइन, अब अर्मालाई पनि बोलाइ बोलाइ दिनुभएको छ, उहाँकै एकाउन्टबाट पनि उहाँको साथीहरूले पनि कति पैसा पठाइदिनु भएको छ।
अँ अँ एकदम अँ
त्यसले गर्दाखेरि यो अभियान यो आर्थिक सहयोग गर्न पाउँदा चाहिँ हामी एकदमै खुसी छौँ भन्ने खालको एउटा जनताको त्यो प्रिय शब्दहरू र कतिपटक कति सहयोगीदाताहरूले चाहिँ सरिन हुनुहुन्छ, सरिन भएकोले गर्दा हामी आँखा चिम गरेर विश्वास गर्छौँ भन्ने खालको कमिटमेन्ट पाउँदाखेरि त अब 3 बजे 4 बजे भात खाइन्थ्यो हामीले होइन। त्यो सेम मलाई कस्तो भने म त चुनावी उसमा हिँडे जस्तो फिल भयो क्या, त्यो अब भोक भोकै होइन।
अभियानमै जस्तो। अँ
त्यसले गर्दाखेरि चाहिँ जो एकदमै आफूहरू मन्दीको पीडामा छन् स्थानीय व्यवसायीहरू, मन्दीको पीडामा, चरम मन्दीको पीडामा हुँदा हुँदै पनि मेरो पीडाभन्दा पनि यो बाढी पीडितको पीडा चाहिँ ठुलो हो है, यो बेला चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ एकदम विश्वासका साथमा उहाँहरूले चाहिँ भनौँ न यो एक थुकी सुकी के नदी बन्छ भन्छ नि, सबैले थुक्दाखेरि चाहिँ नदी बन्छ भन्छन् नि, त्यो चाहिँ नदी चाहिँ बनिदियो।
अँ
म अपेक्षाभन्दा धेरै आयो आर्थिक सहयोग।
हुन त यो तपाईँहरूको अर्कै प्रसङ्ग हो, अलिकति म जोड्न चाहेँ।
अब
यो अहिले धरानमा एउटा खालको भनौँ न विवाद जस्ता कुरा पनि आयो, कतिपय ठाउँमा जनता मरिरहेछन्, कोही चाहिँ नाचगानमा लागेका छन् भन्ने कुराहरू पनि उठिरहेछ। त्यो विषयमा केही भन्नु छ हजुरहरूलाई? त्यस्तो अलिकति केही
यो विवादित कुराहरू म बोल्नै चाहदिनँ होइन, विवादित कुराहरू किनभने अब मैले राम्रै कुरा भन्यो भने त्यसलाई चाहिँ अर्कै तरिकाले बुझिदिने भएकोले गर्दाखेरि चाहिँ विवादित कुराहरू म त्यो उहाँहरू आफैले बुझ्न पर्ने हो, अरूले भन्नुभन्दा पनि आफैले बुझ्न पर्ने हुन्छ। तर पनि अब यो विवादित कुरामा म बोल्नै चाहदिनँ, मिडियामा त झन् बोल्नै चाहदिनँ, बरु जे बोल्छु स्ट्याटसमा बोल्छु, मिडियामा त बोल्नै चाहदिनँ।
अब यो जुन पैसा उता अब पठाइदिनुहुन्छ नि गङ्गाजीलाई, उहाँले चाहिँ खाद्यान्नहरू अथवा लत्ता कपडाहरू लगेर सम्बन्धित गाउँपालिकातिर जाने हो, उहाँले वितरण गर्ने।
पीडितहरूलाई आफै गएर उहाँले दिनुहुन्छ, उहाँ आफै गएर उपस्थित भएर चाहिँ अब किनभने अब अस्ति मेयर साहबसँग पनि कुरा त भयो हाम्रो होइन, पनौतीदेखि लिएर, तर स्थानीय सरकारसँग त्यति कन्भिन्सिङ हुन सक्दैनौँ क्या हामी, किनभने बझाङको भुइँचालोमा देखिहाल्नुभयो, बझाङको जनताहरू, बझाङ जनताहरू सडकमा आउँदाखेरि पनि स्थानीय सरकारले केही त गर्न सकेन।
ए
त्यसले स्थानीय सरकारसँग विश्वस्त हुन सक्दैनौँ हामी। त्यसले गर्दा हाम्रो मान्छे, हाम्रो साथीभाइको उपस्थितिमै हामीले सहयोग गर्छौँ। अब गङ्गा लामासँग चाहिँ किनभने अहिलेदेखि होइन, म विदेशमै हुँदाखेरि पनि उहाँबाट मैले अभियानहरू चलाउँदा उहाँै मार्फत सहयोग गर्ने काम गरेको छु क्या।
हो एकदम।
जस्तो अब यो सहयोग दिने नदिने निगरानी चाहिँ कस्तो हुन्छ? निगरानी त हुनु पर्यो, के दियो दिएन त्यो विश्वासकै आधारमा दिने हो कि?
होइन होइन त्यस्तो हुँदैन हाम्रो, होइन होइन त्यस्तो भरे सँगै गर्न थाल्यो भने त घरको बुढीसँग नै फाइट पर्छ भाइ होइन। त्यसले गर्दाखेरि मैले अघि पनि भने गङ्गा लामासँग बहिनीसँग चाहिँ मेरो अहिलेदेखि मैले अभियानको काम गरे होइन। मैले इजरायलमा बस्दाखेरि मैले लाखौँको अभियानहरू चलाएर आर्थिक सहयोग नेपाल गर्नुपर्दाखेरि उहाँको मातहतबाट मैले गरेको छु। त्यसले गर्दाखेरि गङ्गा लामाको मातहतमा गएको सहयोगहरू एक रुपियाँ पनि तलमाथि हुँदैन। यसको लागि चाहिँ उहाँ आफै मिडियाकर्मी हुनुहुन्छ, उहाँ आफै एउटा क्यापेबल भएको एकजना काठमाडौँ ठाउँमा एउटा छोरी मान्छेले कसरी चाहिँ गरिराखेको छ त्यो तपाईँहरू आफैले मूल्याङ्कन गर्ने मान्छे हो।
उहाँ आफै मिडियाकर्मी भएको हुनाले आफैले पनि देखाउनु हुनेछ उहाँले।
मेरो बहिनी म जस्तो छ त्यस्तै, म जस्तो म छु त्यस्तै गङ्गा लामा है।
ठिक छ, हुन्छ।
त्यहाँ ढुक्क हुनुहोस् यसको लागि चाहिँ। र हाम्रो अभियानको सबै सामग्रीहरू त्यहाँ पुगिसकेपछि चाहिँ एकदमै फेरि मेरो सायद अब त्यतिखेर भयो भने पत्रकार सम्मेलन नै गर्छौँ, भएन भने म मेरो सामाजिक सञ्जालबाट चाहिँ सरेन खिउमा तामाङ जति पनि सहयोगीदाताहरू हुनुहुन्छ तपाईँहरूले सरेन खिउमा तामाङ भनेर सर्च गर्नुहोस्, मेरो वालमा सबै कुराको अपडेट हुन्छ भनेर चाहिँ जानकारी गराउँदै तपाईँ मिडियाकर्मीहरू भाइहरू आइदिनु भयो। हाम्रा कुराहरूलाई विशेष गरेर म त मिडिया त्यति युज पनि गर्दिनँ, किन भन्दाखेरि अब यो त पब्लिकली उठाएकोले गर्दाखेरि प्रत्येक जनताले चाहिँ थाहा पाउनु पर्यो, सहयोगीदाताहरूले चाहिँ कुना कुनाबाट दिनुभएको सहयोग भनेपछि त कुना कुनाबाट सबैले थाहा पाउनु पर्यो भनेर मैले मिडियालाई युज गरे मात्रै हो। न म मिडियालाई अगाडि सारेर अगाडि लिएर मेरो हिँड्ने बानी छैन। म जे काम गर्छु मेरो फेसबुक वालबाट आउँछ जान्छ। सानोतिनो अभियान त ममा चाहिँ मिडियालाई यो मिसयुज गर्दिनँ। अब यो चाहिँ पब्लिकको चाहिँ सम्पत्ति भएकोले गर्दाखेरि चाहिँ मिडियालाई बोलाउनु पर्छ भन्ने खालको सल्लाह चाहिँ हाम्रो टिमबाट आएकोले गर्दाखेरि चाहिँ अनि मैले यहाँहरूलाई बोलाएर चाहिँ यो कुराहरू चाहिँ सार्वजनिक गर्दै हामीले अहिले मेरो क्युआरमा आएको, अहिले पनि भन्न चाहेँ, मेरो क्युआरमा आएको 1,30,809 रुपियाँ, नगद रुपियाँ, नगद भनेको चाहिँ 5 रुपियाँ अभियानबाट 1,26,670, जम्मा नगद हाम्रो टोटल गरेर 2,57,479। भनेपछि जनताले अझै विश्वास चाहिँ सरिनलाई गरेको रहेछ भनेर बुझिएको छ। यो विश्वास तपाईँहरूको कायमै रहन्छ, बस यति भन्न चाहन्छु। धन्यवाद हजुरहरूलाई। ल मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद।
जस्तो अन्य पनि अभियानकर्ताहरू हुनुहुन्छ, उहाँ तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा?
तपाईँहरू के भन्नुहुन्छ? ठाकुर
ठाकुर सर
नमस्कार, धन्यवाद।
अलिक ठुलो बोल्नु।
यहाँ हामीले चाहिँ के भने अब जुन हिसाबले हामी विभिन्न तरिकाले अभियानहरूमा जोडिने गरिरहन्छौँ होइन। अब यो समाजसेवा भनेको मान्छेको चाहिँ कस्तो हुँदो रहेछ भने गर्न रुचाउने मान्छेहरू अटोमेटिक आफै जोडिँदै आउने पनि हुँदो रहेछ क्या। जस्तै मान्छे धेरै हुन्छ, धेरैमा तर काम गर्ने कुरामा चाहिँ यो समाजसेवा चाहिँ म गर्न रुचाउँछु है भन्ने हिसाबले चाहिँ आफू आफू अटोमेटिक जोडिने हुँदो रहेछ। अब किनभने हामी पनि साथीभाइ त धेरै छ नि त, हाम्रो सबै साथीभाइ धेरै हुन्छ, तर हामी यो समाजसेवामा चाहिँ हामी लाग्नुपर्छ है भन्ने हिसाबले सरिन भेनाले जब पोस्ट गर्नुभयो त्यसपछि हामी पनि ल लाग्नुपर्छ है भन्ने हिसाबले जोडिँदै जाँदाखेरि हामी यति भयौँ। यति भएर जुन 2 दिनको अभियान चलायौँ हामीले, 2 दिन बिहानदेखि बेलुकासम्म जुन धेरै पनि गरेनौँ, बजारको क्षेत्र मात्र हामीले ध्यान दिएको छौँ, त्योभन्दा बाहिर हामी गएको छैनौँ। कतैबाट हाम्रो सामाजिक सञ्जाल मार्फतबाट चाहिँ देखेर चाहिँ हाम्रो लाइनबाट पनि हामी उठाएर ल्याइदिन्छौँ है भनेर ल्याइदिनु भएको छ, त्यो बेग्लै कुरा हो। तर हामी पक्का हिँडेको भनेको चाहिँ छाता चोकदेखि हामीले सुरु गरेको हो। सिंहदेवी चोकसम्म हामी गयौँ पहिलो दिन, त्यसपछि मेन हाइवेदेखि तल भानचोकसम्म गयौँ। पुरानो बजार, नयाँ बजारको जुन पुरानो पहिलाको कुखुरा बजार, सब्जी बजार छ, त्यो एरियामा त हामी पानी पर्दा भिजी भिजी र पनि हामीले गयौँ। त्यो हुँदाखेरि पनि अझै सहयोगदाताहरू चाहिँ एकदमै खुसी साथले यस्तो अवस्थामा तपाईँहरू गरिराख्नु भएको छ भन्ने हिसाबले हौसला पनि दिँदै जानुभयो। अझै हामीलाई पानीमा भिज्दै काम गर्न पनि अझै हौसला बढेर गयो। अनि भोलिपल्ट चाहिँ हामीले बाँकी रहेको ठाउँहरू सिंहदेवी चोकदेखि तपाईँको यो पुरानो बजार साइडपट्टि अनि पुतली लाइन साइडपट्टि आचार्य लाइन र थाना वरिपरि सके पछाडि अनि चाहिँ अब हामीले पेट मार्नुपर्छ भन्ने हिसाबले पेट मार्यौँ। 2 दिन मात्र गर्दाखेरि यतिको हामीलाई सहयोग अहिलेको अवस्थामा यस्तो मन्दीको परिस्थितिमा मान्छेलाई आर्थिकको ठुलो नोक्सान, ठुलो गाह्रो अवस्थामा पनि यो खालको रकम चाहिँ खुसी साथ दिनु भएर हामीलाई हौसला दिनुभएको उसमा चाहिँ हामी हाम्रो टिमकै तर्फबाट सम्पूर्ण सहयोगीदाताहरूलाई एकमुष्ट रूपमा मुरी मुरी हार्दिक धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद।
अर्को मैले एउटा सानो कुरा चाहिँ छुट्याएको छु है। यो अभियानमा चाहिँ धन धनाढ्य मात्रै होइन है, 5को अर्थ राख्नुको चाहिँ यो धन धनाढ्य मात्रै होइन, तपाईँको सवारी चालक साथीहरू पनि ले त्यत्तिको सहयोग गर्नुभएको छ। 5को साटो 20, 25, 50 दिनुभएको छ। टेम्पो चालक साथीहरूले पनि त्यत्तिकै दिनुभएको छ। यसको मतलब के हो भने 5 रुपियाँ भनेको चाहिँ लाई सबैलाई सहजीकरण भएकोले गर्दाखेरि सबैलाई मैले एकमुष्ट धन्यवाद अहिले पनि दिएँ।
सहज भयो।
र विशेष गरेर म हाम्रो टेम्पो चालक दाजुभाइ, सवारी चालक दाजुभाइ, साइकल कुदाएर हिँड्ने दाजुभाइले साइकल रोकी रोकी आर्थिक सहयोग गर्नुभएको छ। तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
प्रमुख हो नि त, यो कार्यक्रमको प्रमुखै हुनुहुन्छ। यो अहिलेदेखि होइन, धेरै पहिलेदेखि उहाँले यो कार्यक्रम सञ्चालन गर्नुहुँदैछ।
त्यस्तो होइन, त्यस्तो होइन,
त्यसैको मातहतमा यो पनि एउटा 5 रुपैया अभियान चलाउनु भएको थियो।
हामी सबै हौँ।
र काभ्रे र यो ललितपुरतिरको जो घरबारविहीन हुनुभएको छ, घायल हुनुहुन्छ, भोक भोकै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै ठुलो राहत पुग्छ भन्ने हामीले सोचेको छौँ। र उहाँ सरिन सर्ज्यूको जो कार्यक्रममा हामीले पहिलेदेखि नै हेर्दै आएको, अहिले सरिक हुन पाउँदाखेरि हामीलाई नि एकदमै गौरव लागेको छ। र यो चाहिँ राम्रो ठाउँमा गएर एकदम यसको सदुपयोग हुन्छ भन्ने हामीले पनि आश गरेको छौँ।
यो चाहिँ हाम्रो 5 रुपियाँ अभियानबाट सङ्कलित भएको रकम है।
धेरैजना आउनुभयो,
थुप्रो थियो त पैसा त, सानो पारेको, साटेर सानो पारेको यो त।
एक झोलै होला यो पैसा।
एक
कार्टुन कार्टुन 3 कार्टुन 5 रुपियाँ 10 रुपियाँ कार्टुन।